नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम महिला अधिकारमा। हामी यस कार्यक्रममा महिलाका अधिकारका विषयमा कानुनी पक्षमा जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा आज हामी अपाङ्गता भएका व्यक्तिलाई हाम्रो कानुनले कसरी संरक्षण गरेको छ, के कस्तो व्यवस्था गरेको छ भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ, विशेष गरेर महिलाका सन्दर्भमा रहेर। र हामीसँग हुनुहुन्छ सर्वोच्च अदालतको वैधानिक वकिल तेजकुमारी तिवारी।
हस्, धन्यवाद।
त्यसै गरी हुनुहुन्छ हामीसँग अनुकला राई, जो लामो समयदेखि अपाङ्गता क्षेत्रमा अधिकारका लागि लाग्नु भएको छ र जो आफै पनि अपाङ्गता भएको एउटा उद्यमी महिला हुनुहुन्छ।
नमस्ते।
यहाँहरू दुवैजनालाई स्वागत छ।
हजुर, धन्यवाद।
हाम्रो कानुनले चाहिँ अपाङ्गता भएका व्यक्तिको हक अधिकारलाई चाहिँ कसरी संरक्षण गरेको छ, कसरी सम्बोधन गरेको छ?
अपाङ्गता भएका व्यक्तिहरूको हकको कुराहरू गर्दाखेरि धेरै कानुनहरू होइन, नीतिहरू, निर्देशिकाहरू बनेका छन्। जस्तो अब तपाईँलाई नेपालको संविधानले नै सामाजिक न्यायको हकको कुरा गरेको छ। त्यहाँ चाहिँ अब समावेशी समानुपातिक सहभागिताको कुराहरू गरेको छ, हरेक क्षेत्रवर्गलाई भन्ने कुरा गरेको छ। अनि हामी सम्मानपूर्वक बाँच्न पाउने कुराहरू धारा 16 ले नै गर्छ, त्यो हामीलाई पनि हुन्छ। अब धारा समानताको हक छ, त्यो हामीहरूको लागि पनि हो। अनि अर्को चाहिँ शिक्षाको हकमा ब्रेल अनि साङ्केतिक भाषाको चाहिँ व्यवस्था हुनेछ भनेर भनेको छ संविधानकै कुरा गर्दाखेरि। अब कानुनको कुरा गर्दाखेरि हामी सामान्य कानुन र विशेष कानुन हुन्छ। हाम्रो सामान्य विशेष कानुन चाहिँ हाम्रो अपाङ्गता भएका व्यक्तिका अधिकार सम्बन्धी ऐन 2074 बनेको छ, जुन चाहिँ अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी महासन्धि 2006 चाहिँ जुन 2009मा चाहिँ हाम्रो नेपाल सरकारले अनुमोदन गर्यो, त्यसपछि त्यो पनि हाम्रो चाहिँ कानुन सरह नै हुन्छ। त्यसकै आधारमा रहेर चाहिँ हाम्रो चाहिँ 74को कानुन बनेको हो। त्यसमा चाहिँ हामीले हाम्रो चाहिँ एउटा सम्मानजनक जिउने कुराहरू होइन, हामी अपाङ्गता हाम्रो चाहिँ समाजमा हुन्छ, वातावरणमा हुन्छ, हामीमा होइन भन्छ क्या। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ त्यसले नरोक्नलाई होइन चाहिँ धेरै कुराहरू चाहिँ अहिले कानुनले व्यवस्था गरेको छ। तपाईँलाई अब शिक्षाकै हकको कुराहरू गर्दाखेरि, स्वास्थ्यकै हकका कुराहरू गर्दाखेरि होइन, रोजगारकै हकका कुराहरू गर्दाखेरि, अनि तपाईँलाई हामीले हाम्रो पहुँचयुक्तका कुराहरू गर्दाखेरि होइन, हामी अहिले यहाँ आउने बेलामै हामी कसरी आउँछौँ, हाम्रो चाहिँ एउटा निर्देशिकाहरू पनि बनेको छ। त्यो त के अरे कानुन भयो।
अपाङ्गता मैत्री भौतिक संरचना।
संरचना चाहिँ अपाङ्गताहरूको लागि चाहिँ एउटा भौतिक संरचना एवं सञ्चार सेवा निर्देशिका 2069 चाहिँ बनेको छ होइन। त्यो चाहिँ हाम्रो पारितै भइसक्यो सरकारबाट, लागू पनि अब हामीले गरिरहेका छौँ। अब त्यसमा चाहिँ के भन्छ भन्नु होला भने हामी सेवा चाहिँ त्यो सेवा चाहिँ हामीले त्यो व्हिलचेयरको मात्रै होइन, अफिसमा जानु मात्रै होइन क्या, धारामा जाँदा पनि हो, हाम्रो घरमा पनि त्यो भौतिक संरचना चाहियो, हामी चौतारामा बस्दाखेरि पनि चाहियो, सडकमा गाडीमा हिँड्दा पनि चाहियो। हामीले के बुझ्यौँ त संरचना भन्दाखेरि सिंहदरबारबाट यहाँ आउँदाखेरि मात्रै त्यहाँ व्हिलचेयरबाट आउने, त्यहाँबाट यहाँ भित्र ढोकासम्म आउँदा पनि हामीलाई नहुने क्या। हाम्रो लागि बनेको व्यवस्थामा हामी चाहिँ जान नसक्ने अवस्था भयो। तर
जस्तो यहाँले कानुनको व्यवस्थाहरू बताइरहँदाखेरि चाहिँ विशेष गरेर अझै महिलाको चाहिँ फरक आवश्यकता हुन्छन्, शारीरिक फरकपन हुन्छ होइन, त्यसमा पनि अपाङ्गता भएका महिलाहरूको होइन, त्यसलाई चाहिँ कानुनले केही सम्बोधन गरेको छ?
हजुर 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 सम्बोधन गरेको छ। यो जुन अपाङ्गता भएको अधिकार सम्बन्धी महासन्धि चाहिँ अनुमोदन भयो नि, त्यसमा चाहिँ धारा 6 ले के भन्छ भने त्यो सन्धिको अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ सशक्तिकरण गर्नुपर्छ, विकास गर्नुपर्छ भन्छ। अनि प्रजनन चाहिँ हकको चाहिँ कुरा गरेको छ त्यहाँले, किनभने अपाङ्गहरूले बच्चा पाउन सक्दैनन्, उनीहरूलाई किन बिहा गर्ने, किन चाहिँ यो दुःख गर्ने भनेर चाहिँ उनीहरूले त्यहाँबाट टाढा राख्छ नि त। हामीले त्यसको जुन प्रजनन स्वास्थ्यको अधिकारको बारेमा पनि त्यसले चाहिँ कुरा गरेको छ, हाम्रो विकासको बारेमा कुरा गरेको छ होइन। त्यसमा चाहिँ अब हामी अपाङ्गता महिलाभित्र पनि विभिन्न समस्या भएको व्यक्तिहरू छौँ नि त। हाम्रो चाहिँ अटिजम भएका छन्, बौद्धिक अपाङ्गता भएका व्यक्तिहरू छन्, मनोसामाजिक भएका व्यक्तिहरू छन्, दृष्टिविहीन भएको छन्। दृष्टिविहीनमा पनि धेरै जुन त्यो डेफ ब्लाइन्ड चाहिँ कस्तो हुन्छ भने सुन्न पनि नसक्ने, देख्न पनि नसक्ने क्या, स्पर्शले सेवा दिनुपर्ने यस्तो व्यक्तिहरू चाहिँ हामीले चाहिँ त्यो भित्र महिलाभित्र पनि त्यो डाइभर्सिटी समग्र अपाङ्ग महिला र समग्र अपाङ्गता भएका व्यक्तिभित्र चाहिँ छ होइन। त्यसले गर्दाखेरि कानुनले सम्बोधन गर्यो हामीलाई, तर त्यो व्यवस्थाले व्यवस्था गर्यो, त्यो व्यवस्था गरेका कारणले हामी चाहिँ कमजोर भयौँ क्या।
कानुनले चाहिँ धेरै व्यवस्थाहरू गरेको छ, अन्तर्राष्ट्रिय सन्धि सम्झौता पनि पालना गरेको देखियो, म्याडमले बताउनु भयो। अब तपाईँको अनुभव सुनौँ न, हामीले चाहिँ कस्तो पाउनु भएको छ यो भौतिक संरचनाको हकमा, एउटा महिलाको हकमा चाहिँ?
अपाङ्गता भएको पहिलादेखि भएकोलाई चाहिँ अलिकति आफूलाई एक्सेप्ट गर्न पनि अलिक सजिलो हुने रहेछ। म चाहिँ पछि भएको हुनाले जति पनि अहिले मैले भोग्दै आएको कुराहरू समग्र नेपालको कन्टेक्स्टमा चाहिँ समग्र महिलाहरूलाई नै विभेद भइरहेको अवस्थामा अझ अपाङ्गता भएर पनि त्यसभित्र नै महिलाभित्र चाहिँ अझ हामीले चाहिँ विभिन्न तवरबाट दोहोरो तेह्रो चाहिँ हिंसा र विभेद भोगिराख्नु परेको छ। जस्तो यो संरचनाकै कुरा गर्दाखेरि अहिलेको जेनेरेसनमा चाहिँ धेरै अपाङ्गता भएको महिलाहरू चाहिँ पढे लेखेको पनि हुनुहुन्छ, तर संरचनाको कारणले गर्दाखेरि चाहिँ उहाँहरू जागिर खान सम्भव पनि पुग्नु भएको छैन र अपाङ्गता भएर पनि घरभित्रै महिला घरभित्र हुनुहुन्थ्यो। त्यसरी अपाङ्गता महिला भएर चाहिँ अझ बाहिर निस्किने स्थिति अझै पनि छैन। अब म नै अब पहिला म अब पुर्ख्यौली थलोबाट यता बसाइ आउनुपर्ने त्यो संरचनाको कारणले त्यो हुन पर्यो। त्यस कारणले अहिले हामीलाई समाजले नै महिलालाई हेर्ने दृष्टिकोणमा र हामीलाई जसोतसो अपाङ्गता भएको महिलालाई घरबाट स्वीकारे तापनि समाजबाट र राज्यबाट चाहिँ अझै पनि हामीले चाहिँ त्यो कानुनहरू चाहिँ महसुस गर्न पाएको छैनौँ। जुन कानुनको ठेलीमा हाम्रो अपाङ्गताको लागि महिलाको लागि विभिन्न कानुन बने पनि तर त्यो कानुन चाहिँ अहिलेसम्म हामीले अब सबै ठाउँमा त बन्न मिल्दैन, पहिलाभन्दा धेरै राम्रो राज्यले व्यवस्था त गरेको छ, तर पनि अझै पनि त्यसमा चाहिँ हामी पूर्ण चाहिँ भएको छैन।
तपाईँले चाहिँ आफ्नो अनुभव सुनाइरहँदाखेरि चाहिँ कुनै यस्तो क्षण अथवा समय छ जहाँ चाहिँ यो हामीले भौतिक संरचनाको कुरा गरिरहँदाखेरि चाहिँ यो भइदिएको भए म पनि त्यहाँ सहज जान्थेँ अथवा म एक्लै जान्थेँ, त्यहाँ राज्यले दिएका सुविधाहरू चाहिँ म आफै लिन जान्थेँ भन्ने खालको त्यस्तो महसुस भएको छ?
यस्तो चाहिँ मसँग धेरै अनुभव छ। अब जस्तो म अपाङ्गता भइसके पछाडि चाहिँ मैले एउटा जागिर पनि गर्ने चाहिँ सोचेर त्यो पनि अवसर पाएको थिएँ, तर भौतिक संरचनाको कारणले मैले चाहिँ त्यो अफिसभित्र चाहिँ मेरो स्कुटर जाँदैन थियो अनि रोडमा राखेर चाहिँ त्यो मेरो स्कुटरलाई चाहिँ गाडीले हानिदिएको नि अवस्था छ। अनि कतिचोटि चाहिँ त्यो हुलचेयरबाट स्कुटरमा चढ्दै गर्दाखेरि चाहिँ म चढ्दै गर्दाखेरि बाइक आएर हानेको त्यो इन्सिडेन्ट पनि छ। अनि म चाहिँ एउटा मेरो दुईवटा बच्चाको आमा पनि हो म चाहिँ। अनि मेरो बच्चा चाहिँ जन्माउँदाखेरि मेरो एउटा चाहिँ अपाङ्गता भए अगाडि पछाडि हस्पिटलमा जाँदाखेरि चाहिँ मैले उहाँलाई प्राइभेट डक्टर चाहिँ मैले हायर गरेको थिएँ। अनि त्यो उहाँहरूले हायर गरिसके पछाडि चाहिँ त्यहाँको ठाउँ चाहिँ बनाउनु पर्ने कर्तव्य चाहिँ उहाँको हो, मैले त्यो सोचेर। तर म बच्चाको त्यो व्यथा लगाएर जाँदाखेरि पनि यहाँ चाहिँ अपाङ्गता मैत्री चाहिँ त्यो लेबर गर्ने ठाउँमा छैन भनेर चाहिँ डिस्कसन गर्दा गर्दै त्यो स्ट्रेचरमा मेरो बच्चा जन्मेको थियो कि।
ओहो।
अब त्यो अब त्यहाँ केही कम्प्लिकेसन आएको भएदेखि मेरो ज्यान तलमाथि पनि हुन सक्थ्यो। म अपाङ्गता भएको महिला, त्यसमा पनि अब त्यो प्रसव व्यथामा अनि त्यो संरचना त्यस्तो खालको। अनि अहिले पनि हस्पिटलमा जाँदाखेरि चाहिँ अपाङ्गता भएको व्यक्तिहरू अथवा आइसियुमै भएको व्यक्तिहरूलाई पनि उहाँहरूले चाहिँ बेडमै चाहिँ यो दिसापिसाब गराउने जुन ऊ छ त्यो भएको हिसाबले अहिले बन्ने संरचनाहरूमा पनि अपाङ्गता मैत्री छैन। जुन बाथरुमदेखि लिएर चेन्जिङ रुमदेखि लिएर अनि हामी चाहिँ अहिले पनि सेवामा फलोअपमा जाँदाखेरि चाहिँ हामीले सोचेर जानुपर्ने हुन्छ त्यहाँ अपाङ्गता मैत्री छ कि छैन। अहिले कुनै कुनै भवनमा त छ, तर पनि पूर्ण जुन यो युनिभर्सल डिजाइनमा हुनुपर्ने त्यो खालको चाहिँ छैन, त्यो पनि भयो। अनि जस्तो अब हामी सिनेमा हलतिर जान्छौँ, सिनेमा हलमा पनि अब आजकै कुरा गर्दाखेरि अब यहाँसम्म आउनलाई पनि अब म आउनु त आएँ, तर त्यसमा उचालेर अब धेरैजनालाई दुःख भयो नि त। ऱ्याम्प बनाउँदाखेरि सबैको लागि सहज हुने भयो, तर स्टेयर बनाउँदाखेरि चाहिँ अपाङ्गता भएको व्यक्ति अब त्यहाँ ऱ्याम्प मात्रै नभएर अब टेक्टाइलदेखि लिएर होइन, अब दृष्टिविहीनको लागि पनि हरेकलाई चाहिँ हरेक नागरिकको अधिकार चाहिँ राज्यले सुनिश्चित गरिदिनु पर्छ। यस्तो चाहिँ धेरै छ हामीसँग त्यो भोगाइ चाहिँ।
भौतिक संरचनामा रहेर आज हामी चर्चा गरिरहेका छौँ। यसलाई चाहिँ भौतिक संरचना मैत्री नै भनेर चाहिँ कार्यान्वयन भएको अथवा कानुनले अनिवार्य कार्यान्वयन गराउनु पर्ने व्यवस्था होइन, ती सेवा प्रदायकहरूलाई छ त्यस्तो केही?
भौतिक संरचनाको एउटा चाहिँ के अरे निर्माण 2070 पनि छ। अनि त्यसपछि एउटा चाहिँ हाम्रो के छ भने अघि पनि मैले कुरा गरेँ, अपाङ्गता भएको व्यक्तिको लागि भौतिक संरचना सेवा सञ्चार सेवा निर्देशिका 2069 चाहिँ पारितै भइसक्यो क्या त्यो। अनि त्यो चाहिँ अब सुरुवात पनि भएको छ। अब केही पनि नभए भन्न चाहिँ मिल्दैन। जस्तो ठुल्ठुला भवन बनाउँदा लिफ्ट बनाउने, तर लिफ्टै बनाउँदा पनि अब त्यो मापदण्डलाई पुरा गरेर बनाउने भनेर चाहिँ भनेको छ क्या त्यो।
भनेको छ।
अब हामीले चाहिँ किनभने हाम्रोमा चाहिँ अब अलिकति हामीले आवाज हजुर
फेरि अलिकति यहाँ के बुझाइ भइदियो भने लिफ्ट मात्रै बनाउनु अथवा केही नहुनु भन्दा त त्यो हुनुपर्ने राम्रै हो, तर हाम्रो ससानो कुराहरू आवश्यकता हुन्छ नि, जस्तो हामीले खुड्किलो नबनाएर, सामान्य भाषामा भन्नुपर्दा खुड्किलो नबनाएर सबै खालको मान्छेहरू हिँड्न सक्ने खालको बनाउने होइन, नयाँ खालको मात्रै होइन, अहिले त भएकालाई पनि त्यसमा परिवर्तन गर्नुपर्ने आवश्यकता देखिन्छ।
हजुर त्यसलाई त राख्न सकिन्छ नि। जस्तो हाम्रो होचापुरका साथीहरूलाई तल राखिदिनु पऱ्यो होइन। अब त्यो तपाईँलाई त्यहाँ उसमा टोइलेटमै मैत्री बनाउँदाखेरि पनि त उहाँहरूलाई त तल त्यो उचुकुलोहरू चाहिँ राखिदिए हुँदैन नि त। हेर्दाखेरि त सानो हो नि, यति पनि नसकिन्छ जस्तो हुन्छ नि त, उहाँहरूको लागि त ठुलो भइरहने।
कसैले सोचेकै हुँदैन है, बाथरुमभित्र अथवा हामी शौचालयभित्र गइसकेपछि उहाँहरूले त्यो लक गर्न सक्नुहुन्न होइन, उहाँहरूको हाइट पुग्दैन अथवा उहाँहरूलाई चाहिँ हामीले सोचेर बनाइएकै हुँदैन।
त्यो सोचे हुँदैन। अनि हाम्रो साथीहरू जुन बौद्धिक अपाङ्ग भएका छन् नि त, त्यो व्यक्तिहरूको लागि पनि हेरिया हुँदैन नि त। त्यो हामी त्यो चाहिँ के भने सजिलोसित पढ्ने त्यो इजी टु रिड भन्छ क्या भर्सनहरू, अनि त्यो राखिदियो भने त उनीहरूले पढ्न सक्छ नि त। त्यो ठुलो अक्षरमा चाहिन्छ क्या, ठुलो छापा अक्षर भन्छ। त्यस्तो कुराहरूलाई ध्यान दिएको छैन। दृष्टिविहीन साथीहरूलाई पनि त साउन्ड चाहियो नि त। क्रस गर्नुपर्दा कसरी गर्ने त? हामीले कसले क्रस गर्दैला भनेर चाहिँ बाटोमा उभिरहँदाखेरि त हामी त जस्तो सुकै मान्छे चाहिँ सक्षम भए पनि त्यसले त असक्षम बनाइदियो नि त हामीलाई त। त्यसले गर्दाखेरि त्यहाँ त्यो पनि त आवाजहरू छ, त्यो राखिदिनु पऱ्यो होइन। हामीले पनि त्यस्तो धेरै हामीलाई छुट्टै व्यवस्था नि खोजे होइन नि त। त्यो व्यवस्थाभित्र त्यो कानुनभित्र हामीलाई चाहिँ साना साना कुरामा पनि ध्यान दियोस् भन्ने हो नि त।
दैनिक जीवनमा चाहिने कुराहरू।
किनभने हाम्रो अर्को मान्छे चाहिन्छ नि त हामीलाई त। अर्को मान्छे आउँदाखेरि त के भयो त भन्दा यो मान्छेहरूलाई त झन् धेरै पो राज्यले भार पर्दो रहेछ होइन। अब उसलाई सहयोग गर्नलाई हामीले अर्को मान्छे दिनु पऱ्यो जस्तो हुन्छ नि त। हामी आफै गर्न सक्ने, हामी आफै चिया बगाएर खान सक्ने होइन। त्यो घर त हामी नै मैत्री जहाँ पनि ध्यान दिनु पऱ्यो क्या हामीलाई। त्यो बनाउनु भयो भने फेरि उहाँहरूलाई त्यो बुढेसकाललाई नि त काम लाग्छ। जो कति बेला के हुन्छ भनेर थाहा छैन नि। यो त दुर्घटनाबाट जे कारणले पनि हुन सक्ने कुराहरू हो होइन, जन्मजातदेखि लिएर त्यस्तो कुराहरूमा चाहिँ यो कसैको लागि भन्दा पनि हाम्रो लागि चाहिँ यो नागरिकहरूको लागि बनाउने भनेर बनाइयो भनेदेखि चाहिँ त्यो सबैलाई काम लाग्थ्यो क्या। कार्यान्वयन नगराए अब दण्ड गर्नुपर्छ भन्ने कुरा पनि छ, थप अब सजायहरू पनि अब गर्ने कुरा हो।
छ, उल्लेख छ।
अब अहिले त भनौँ न अब अलिकति जनताको सरकार अलि आशा लाग्दो सरकारहरूले गर्छन् कि भन्ने आश पनि छ। फेरि कसैले नि केही पनि गरेन भन्यो भने उहाँहरूलाई पनि त्यो दिक्क लाग्ला फेरि होइन। किनभने हामी के भन्छौँ भने जहाँनिर अप्ठ्यारोहरू छन् त्यहाँबाट सुरु गर्नु पऱ्यो क्या। राज्य कसलाई चाहियो त? राज्य त भुइँ मान्छेलाई चाहिएको हो, जसको चाहिँ सबै कुराबाट पहुँचबाट बाहिर हुनुहुन्छ त्यसको लागि चाहिएको हो होइन। हाम्रो देश त तपाईँलाई हिमाल पहाड तराई सबै छ नि त। हाम्रो कर्णालीमा बस्ने अपाङ्ग साथीहरूको के हालत होला होइन। त्यसपछि अहिले साथीले भन्नुभयो म पुर्खौली थलेर छोडेर यहाँ आएँ भन्नुभयो, उहाँ पनि दुःख सुखले आउनुभयो होला, सक्नुभयो। फेरि त्यहाँ आएर यहाँ आउनै नसक्ने मान्छे पनि कति छन् त होइन। त्यसले गर्दाखेरि हाम्रो चाहिँ सबै देशलाई हेरेर हाम्रो संरचना बन्नु पऱ्यो क्या।
अब त्यो संरचना बनाएन भने चाहिँ कस्तो खालको दण्ड सजायको व्यवस्था छ?
अब दण्ड सजाय अब उनीहरूलाई चाहिँ अब झुटा विवरण दिने नगर्नेलाई छ सजाय, हाम्रो कानुनमा व्यवस्था गरेको छ होइन, सबैलाई गरेको छ। त्यसमा झन् त्यसमा पनि हाम्रो ऐनमा पनि गरेको छ होइन। हाम्रो महिलाको कुरा गर्नुभएको थियो है, हाम्रो महिलाको त्यो अधिकार ऐनमा पनि हाम्रो त्यो छुट्टै दफा चाहिँ छ होइन, सबै कुराहरू चाहिँ गरेको छ। त्यो अक्षरशः पालना गर्ने चाहिँ तपाईँलाई नैतिकता नै हो क्या, नैतिक शिक्षा नै भएन क्या हामीले। सबैलाई गर्नुपर्छ भन्ने भावना चाहियो नि त।
तर किन होला ऐनले पनि त दण्ड सजायको व्यवस्था गरेको रहेछ होइन, व्यवस्था पनि गरेको रहेछ, तर पनि अझै पनि हुन नसकेको।
न्याय छ, अब दण्ड सजाय लिन पनि त उजुर अनि उजुर दिन जान सक्नु परेन, अनि त्यहाँ पहुँच चाहिएन उसलाई होइन। हामीले एउटा सामान्य कुरा गर्नु त हाम्रो आन्दोलन गर्नुपर्छ, देशमा घर भत्काउनुपर्छ, हाम्रो कुरा सुन्नलाई कति गाह्रो छ भन्नु त। किन गर्ने त आन्दोलन? हाम्रो त एउटा पेपर हो चाहिँ हामीले चाहिँ पठाए पनि त्यो गुनासो पुस्तिकामा पठाए नि त सुनि हुनुपर्छ नि त। हामी किन जाने त, हामी किन भिडभाड गर्न जान्छ र? त्यो रहर छैन नि हामीलाई। हामी त्यहाँ नै हाम्रो चाहिँ त्यो कुरा चाहिँ त्यसरी सुन्नु पऱ्यो क्या। हामी घरैबाट हामीले चाहिँ हाम्रो सबै कुरा सुन्नु पऱ्यो होइन। अब अहिलेको सरकारले सुन्छु भन्नुभएको छ, अब कामहरू हेर्दैछौँ, समय काम गर्न बाँकी पनि लाग्ला होइन। अब त्यो गरिदिनु भयो भने हामी अपाङ्ग भएर कमजोर भयौँ भन्नु कसैलाई पनि पर्दैन क्या। त्यो त अप्ठ्यारो समस्या मात्रै हो नि त, समाधान त्यो प्रविधिले गर्नु पऱ्यो हामीलाई क्या। त्यो प्रविधि पनि सँगसँगै विकास हुनु पऱ्यो नि त।
त्यसले गर्दाखेरि अब अहिले यही व्हिलचेयर बन्न पनि कति संरचना सजिलो आएको छ।
तपाईँले कानुनहरू बताइरहँदाखेरि चाहिँ उजुरीको कुरा गर्नुभयो, सहज छैन भन्नुभयो, त्यो आफ्नो लामो अनुभवले बताउनु भयो। म उहाँलाई पनि सोध्न चाहेँ, कहिलेकाहीँ तपाईँलाई त्यस्तो परेको छ कुनै कुरा चाहिँ म माथि विभेद भयो अथवा मलाई असहज भयो, कानुनले त व्यवस्था गरेको छ, म किन उजुरी गर्न नजाउँ भन्ने खालको त्यस्तो केही परेको छ तपाईँलाई चाहिँ?
सरकारी संरचनामा मध्येमा अदालतमा जुन मुद्दाभाटमा चाहिँ कानुनमा चाहिँ उल्लेख रहेछ कि अपाङ्गता भएको व्यक्तिहरूको चाहिँ मुद्दालाई फास्ट ट्र्याकमा लाने भनेर, तर त्यो मेरो अनुभवमा र मैले देखेको अनुभवमा चाहिँ त्यो अहिलेसम्म भएको छैन। र त्यसमा पनि अब राज्यले अब बन्ने जुन अहिले नयाँ सरकार छ, अब यसबाट आशा त छ यसमा, अब त्यसमा अपाङ्गता भएको साथीहरूलाई पनि समावेश गर्नुभएको छ। तर जुन राज्यमा बन्नुपर्ने अपाङ्गताको सवालहरू पनि उहाँहरूले चाहिँ सुनवाई गरेर जुन पहिला बनेको कानुनलाई पनि र अझ अपाङ्गताको सवालमा चाहिँ बढी कानुनहरूलाई थप गरेर चाहिँ अझ न्याय मिल्ला भन्ने चाहिँ आशा छ।
जस्तो उजुरी गर्नु पर्यो होइन भने चाहिँ तपाईँ त्यहीँ पुग्नु पर्ने अथवा आजकल त अनलाइन पनि हुनसक्छ, के तपाईँहरूलाई त्यस्तो सहजताको बारेमा केही जानकारी छ?
जस्तो यो संरचनाकै कुरा गर्दाखेरि पनि एउटा अपाङ्गताको लागि किन हामी यो गर्ने त भनेर अब राज्यले चाहिँ अलिकति त्यसमा बढी लगानी गर्नु पर्यो होला, अथवा समग्र मान्छेकै उमा चाहिँ हामीलाई जबरजस्ती लादिराखेको छ कि, तर अपाङ्गता भएर नै अपाङ्गताको हिसाबमा नै हामीले उहाँहरूलाई चाहिँ उहाँहरूको अधिकार हो, उहाँहरू पनि यो देशको नागरिक हो, उहाँहरूलाई पनि हरेक संरचनामा चाहिँ सहभागिता गराउनुपर्छ र पहुँचयुक्त बनाउनुपर्छ भन्ने चाहिँ हरेक कुरामा अब यो भौतिक संरचना मात्रै नभएर सूचनाको हकमा भयो होइन। अब कतिपय सूचनाहरू चाहिँ हजुर हजुर त्यसको पनि भूमिका छ।
त्यही सूचनाको हक लिन जान पनि भौतिक संरचनाको फेरि ठुलो भूमिका रहन्छ होइन?
अनि हामीले हजुर
राज्यले दिने हरेक सेवा सुविधा लिन जानको लागि पहिलो खुड्किलो भनेकै भौतिक संरचना हुन्छ।
हो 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 राज्यले चाहिँ
फेरि हामीले यो सोच्छौँ कि भौतिक संरचना भन्न साथ चाहिँ हामीलाई बिल्डिङ, भवन, कार्यालय मात्रै आउँछ, जस्तै हाम्रो सार्वजनिक यातायातका कुराहरू छन्, त्यो त छैनन्।
हो हो हजुर यातायातमा त अब हामीलाई चाहिँ अपाङ्गता भएको व्यक्तिहरूलाई चाहिँ अब त्यसमा नि यो स्पाइनल कर्ड इन्जुरी भएको व्यक्तिलाई चाहिँ बोकेर चढाउनु पर्ने अवस्था छ होइन। अब किनभने एक्सेसेबल खालको बस छैन, अनि त्यो बोकेर चढाउनको दुःखले चाहिँ अब हामीलाई पनि एक त अप्ठ्यारो लाग्ने, रोक्नु पनि हुन्न, त्यसले गर्दा हो त्यो सार्वजनिक यातायातमा भयो।
त्यति बेलासम्म उहाँले 3-4 जना चढाइसक्नुहुन्छ,
अनि ट्याक्सीहरूमा पनि हुलचेयर देखे पछाडि उहाँहरू टाप दिनुहुन्छ, अनि त्यो भएको भएर अब हामीलाई यातायातको देखि लिएर हरेक ठाउँमा धेरै नै विभेद चाहिँ छ।
गाह्रो मान्नुहुन्छ।
अबको चाहिँ अब राम्रो बन्छ भन्ने आशा छ।
त्यति बेला कस्तो महसुस हुन्छ जस्तो तपाईँले ट्याक्सीको कुरा गर्नुभयो, देखेर भागिदिनुहुन्छ अथवा गइदिनुहुन्छ भनेर?
हजुर त्यतिखेर अब सुरु सुरुमा त मलाई एकदमै नरमाइलो लाग्थ्यो, किनभने अब पहिला हिँडिराखेको अहिले अब भन्नु पर्दाखेरि मेरो कुरा सुनेन अथवा बुझेन भन्ने जस्तो लाग्यो। तर समग्र अपाङ्गता भएको अघि हाम्रो दिदीले भन्नुभयो जस्तै अब कर्णालीको अपाङ्गताले के गर्ने त होइन, अब उहाँहरू चाहिँ सेवामा पनि पहुँच छैन। अब हामी त अब यहाँ ल बल्ल तल्ल यहाँ आएर अब एउटा उपचारमा आफ्नो आफ्नो लागि जसो तसो बाजेर हुन्छ कि होइन, आफ्नो कुरा राखेर रोएर हुन्छ कि कराएर हुन्छ कि होइन, एउटा आफूलाई गर्छौँ। तर समग्र अपाङ्गताको हिसाबमा हेर्दाखेरि चाहिँ साँच्चै नै एकदमै दयनीय अवस्था चाहिँ छ हरेक कुरामा। अब शिक्षाको कुरामा भयो, स्कुलमा अब भर्ना लिन मान्दैन हाम्रो अपाङ्गता भएको, अब यो जति पनि अपाङ्गता भएको बच्चाहरूलाई चाहिँ स्कुलले चाहिँ उहाँलाई चाहिँ हामी हेर्न सक्दैनौँ भनेर, जिम्मा लिन सक्दैनौँ भनेर भर्ना नगरेको अवस्था छ। अनि स्कुलमा चाहिँ अब एकजनाको लागि भने अभिभावकमै स्कुल जाँदा पनि एकजनाको लागि हामी किन बनाउने त त्यो एक्सेसेबल भनेर बरु बच्चा नै अर्कोतिर लाने कि भन्ने खालको मनसाय बनाउनुहुन्छ भने चाहिँ अब समग्रमा चाहिँ अलिकति गाह्रै छ।
सार्वजनिक यातायात अझ भनौँ प्राइभेट ट्याक्सीले पनि छोडेर गएका कुराहरू उहाँहरूले सुनाइरहँदाखेरि कानुन त हामीसँग छ, फेरि किन कार्यान्वयन हुन सकेन भन्ने कुरामै हामीले जोड दिनुपर्ने हुन्छ।
यस्तो भयो, अब हाम्रो सरकार जिम्मेवार भन्नु पऱ्यो क्या। हाम्रो नागरिक अपाङ्गता भएका व्यक्ति पनि छन् होइन। अब ती व्यक्तिहरूको लागि पनि विशेष खालको अब उनीहरू त्यो अहिले साझा बसले त गर्छ नि त, साझा बस जस्तै अरू बसमा पनि तपाईँहरूले गर्नुपर्छ भनेर त्यस्तो निर्देशन गर्नु पऱ्यो क्या। अब भएको व्यवस्थालाई त अब सर्कुलेसन गर्नु पऱ्यो नि त, परिपत्र गर्नु पऱ्यो, पठाउनु पऱ्यो, यस्तो छ होइन। अब यातायात व्यवसायमा छलफल गराउनु पऱ्यो, जानु पऱ्यो नि त। हाम्रो महिला मन्त्रालयमा मात्रै आउने होइन नि त, हामी त नि हाम्रो निकाय, हामी त सबै अब हाम्रो त्यो यातायात निकायमा पनि हामी त जानु पऱ्यो नि त।
सबै जोडिएको हुन्छ यो त।
हाम्रो निर्देशिका त उहाँहरूले मान्नुपर्छ। हामीले भने निर्देशिका त्यो भौतिक सञ्चार निर्देशिका भने चाहिँ तपाईँलाई सबै मैले भने नि चौतारोदेखि लिएर हाम्रो घरदेखि लिएर सार्वजनिक यातायातदेखि लिएर सबै ठाउँमा हो क्या, अफिस कार्यालयदेखि लिएर सरकारी निजी त्यो उनीहरूले के भन्छन् भने हामीले छुट र व्यवस्था दिने पनि हामीले चाहिँ यो सरकारले मात्रै हो, तपाईँ हामीलाई कहाँ सकिन्छ भने जस्तो पर्छ क्या उनीहरूलाई। किनभने हामीलाई सहयोग गरे बापत उनीहरूलाई पनि चाहियो नि त हामी गर्ने।
त्यो त फेरि राज्यले हो नि त उनीहरूलाई त अनिवार्य गराउने त फेरि।
अनि त्यसले गर्दाखेरि त्यो कुरा चाहिँ राज्यबाटै त्यो अलिकति प्रभावकारी कार्यान्वयनतिर ध्यान दिनु पर्यो। अब भएकै छैन भन्ने होइन, नयाँ बिल्डिङ बन्दाखेरि बनेको छन् होइन, अहिले नयाँ संरचनाहरूमा चाहिँ अब सुरुवात भएको छ। अझ मसिनेरी हेर्नु पर्यो, अलिक फोकस गरेर हेर्नु पर्यो होइन। अब अलिअलि गर्दै हुन्छ, तपाईँहरूलाई लागि गर्दै छैन भने पनि यो हाम्रो लागि गरेका हौँ भन्ने फिल गर्नु पर्यो क्या। अब हामीलाई गरिदिने होइन नि त, त्यो राज्यको दायित्वलाई गरिदिने कुरा चाहिँ हामीले, किनभने निरही दया माया जस्तो नहोस् क्या, हाम्रो अधिकार हो नि त त्यो त कानुनले दिएको त हामीलाई त अधिकार हो नि त, त्यो अधिकार हो उहाँहरूलाई, हाम्रो दायित्व हो भनेर राज्यले चाहिँ कर्तव्य हो नि त त्यो राज्यको त। त्यो लगानी छुट्याउनु कन्जेसन गर्न पनि भएन,
कसैलाई सजाय भएको छ अहिलेसम्म थाहा पाउनु भएको छ?
रिटै परेर आदेश पनि भएको नि सर्वोच्चबाट। हाम्रो मैले भनिनँ अघि नै, हाम्रो नैतिकता विवेक चाहियो क्या तपाईँको होइन।
कस्तो खालको आदेश भएछ त्यो बताइदिनु।
यहाँ अब यो जुन अति अशक्त पुनःलाई चाहिँ सहयोगी व्यवस्था छ, 3000देखि भत्ता दिनुपर्ने, किनभने सहयोगी भएन भने त्यो अति अशक्त मान्छेहरू कहाँ जान सक्छन् त उहाँ सहयोगी भत्ता सहयोगी
यो त सहयोगीको हकमा भयो। जस्तो कुनै सरकारी भवन बन्दैछ अथवा त्यो मापदण्ड पुरा गरेको त हामीले प्रमाणपत्र लिन्छौँ भने, जस्तो भौतिक संरचना अपाङ्गता मैत्री भए भएन भनेर चाहिँ हामीले प्रमाणपत्र लिने कि नलिने, अथवा राज्यले उसलाई कारवाही गर्ने कि नगर्ने,
हामी गएरै हेर्नु पर्यो। त्यहाँ जाने हामी यसै छैन भनेर जाने, हाम्रो यो भएन भन्ने,
किनभने कानुन त छ हामीसँग।
गुनासो गर्ने, यहाँ छ यो के गर्नुभयो भन्ने। अब सरकारलाई थाहा भए पनि अब त्यो अरूलाई भन्नु पर्यो, अब उसले गरिदिनु पर्यो त्यो कुरा। किनभने हामी जवाफदेही भएर हामी नागरिक काम गर्नु पर्यो क्या। हामी अपाङ्ग भएका व्यक्ति साथीहरू पनि यो नागरिक हो, हामी पनि जवाफदेही हुनु पर्यो। अब राज्यको निकायमा सेवा दिन सेवा प्रदायकहरूले पनि जानकार हुनु पर्यो क्या, हाम्रो विषयमा चाहिँ जानकारी नै छैन नि त। अब हामीले त्यो कानुनको कुरो पनि जानकारी हुनु पर्यो।
अब अन्तिममा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ?
हामी अपाङ्गता भएर चाहिँ सबै कुरा सकियो भनेर चाहिँ हामी पनि पछि हट्नु भएन। किनभने कति कुरा चाहिँ त्यो नलेज पनि नहुँदो रहेछ कि। अब अहिले हामीले सरकारी अस्पतालतिर सेवा लिन जाँदाखेरि पनि त्यहाँको कर्मचारी लगायत सबैलाई चाहिँ एउटा अपाङ्गताको बारेमा चाहिँ त्यस जुन अफिसभित्रको सुशासनको कुराहरू पनि सिकाउनु चाहिँ मैले एकदमै जरुरी देखेको छु। किनभने त्यहाँ हामीले चाहिँ अब हामी सहजै रूपमा सेवा लिन सक्दैनौँ त्यहाँ गएर पनि। र अपाङ्गता भएको व्यक्तिहरूले हामी कसैले पनि हिम्मत नहारिकन जुन हाम्रो दाइ दिदीहरूले यो वकालत गर्दै आउनुभएको छ अपाङ्गताको बारेमा, त्यसमा चाहिँ पक्कै पनि राज्यले सुनवाई गर्छ होला। तर हाम्रो मुद्दाहरूलाई पनि नछोडिकन उहाँहरूलाई एकदम झकझकाइराख्ने काम चाहिँ गर्नुपर्छ भन्न चाहन्छु।
नेपाल सरकारलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अनि नेपाल सरकारलाई अब हामी पनि राज्यको नागरिक हो, हामीलाई चाहिँ जुन अनागरिक जस्तो व्यवहार नगरियोस्, हामीलाई चाहिँ दया माया होइन, हामी आफू आफ्नो क्षमता अनुसार चाहिँ हामी आफ्नो सिप, आफ्नो रोजगार गरेर स्वरोजगार बनेर चाहिँ हामी पनि आत्मसम्मानका साथ चाहिँ बाँच्न चाहन्छौँ। र यो राज्यले चाहिँ त्यही एउटा नागरिक सम्झेर चाहिँ गरोस् भन्न चाहन्छु।
अब जति पनि कानुनहरू छन् होइन, त्यो चाहिँ राम्रो पनि छ केही हदसम्म चाहिँ होइन, अब त्यो कार्यान्वयन हुन सकिरहेको छैन फेरि होइन। अब त्यसलाई चाहिँ के गर्नु पर्ला हामीले भनेर चाहिँ तपाईँ एउटा कानुन व्यवसायी, कानुन विज्ञको उसले चाहिँ त्यो पर्याप्त छ छैन, अब चाहिँ के गर्नु पर्ला भन्ने लाग्छ तपाईँलाई?
अब के छ भने अब हाम्रो हकमा कुरा गर्दाखेरि तिनै तहको सरकार चाहिँ जवाफदेही हुनु पर्यो होइन। हाम्रो प्रदेश सरकार छ, सङ्घ सरकार छ, स्थानीय सरकार छ। त्यसपछि त्यसमा पनि तपाईँलाई कानुनको कुराहरू गर्दाखेरि हामीले चाहिँ अपाङ्गता भएका व्यक्तिलाई पनि हाम्रो यो वैधानिक निर्देशिकाले चाहिँ होइन अपाङ्गता थुनुवा वृद्धलाई चाहिँ पहिलो प्राथमिकता दिने भनेर व्यवस्था गरेको छ। त्यो सर्वोच्च अदालतको रणनीति योजनाहरूमा पनि त्यो परेको छ होइन। त्यसले गर्दाखेरि 77 जिल्लामा वैधानिक कानुन व्यवसायी छ। त्यो चाहिँ जो नसक्नेहरू अपाङ्गता भए पनि पैसा तिर्न सक्ने चाहिँ तिरेरै गर्दा हुन्छ, नसक्ने जाने हो क्या त्यो। हामी चाहिँ त्यो पनि भन्छौँ, अपाङ्ग हुने मात्रै जाने होइन, त्यहाँ नसकेर जाने हो त्यो चाहिँ आर्थिक रूपमा।
आर्थिक रूपमा नि जो सक्नुहुन्न।
किनभने हामी पनि राज्यलाई काम चाहिँ योगदान गर्न सक्छौँ नि त। हामीलाई किनभने हामीलाई त्यहाँ सजिलो बाटो चाहिँ चाहियो, संरचनाले चाहिँ हामीलाई चाहिँ त्यो धनी गरिब छुट्याउने कुरा भएन होइन। त्यसपछि त्यो सहज हुने बाटोमा चाहिँ हामी आर्थिक रूपले विपन्न मान्छेहरूलाई त्यो मुद्दा पनि अब फास्ट्यागबाट हेर्ने भनेर चाहिँ त्यो छ होइन। त्यो चाहिँ 77 जिल्लामा चाहिँ कानुनी सहायता समिति पनि छ होइन, वैधानिक चाहिँ पनि छ। जो मान्छे आए पनि हामीले समान व्यवहार गर्नु पर्यो क्या। हाम्रो भौतिक संरचना सञ्चार सेवा निर्देशिका छ 69, यो चाहिँ लागू गर्नु पर्यो होइन। त्यहाँ सञ्चार छ, सबै वर्गको लागि छ नि त अपाङ्गताहरू भएको व्यक्तिलाई। त्यो चाहिँ हाम्रो तिनै सरकारमा सबै पालिकामा होइन, तपाईँलाई हाम्रो त पालिकामा त उपाध्यक्ष उपमेयरै संयोजक हुन्छ कि अपाङ्गताको त्यो चाहिँ होइन। त्यहाँ विभिन्न क्षेत्रको सबै त्यो मन्त्रालय, त्यो के अरे कमिटी, शिक्षा, हाम्रो अपाङ्गता संस्था सबै बन्या हुन्छ त्यो होइन। त्यसपछि अब हाम्रो चाहिँ स्थानीयकोदेखि लिएर हाम्रो वडादेखि लिएर नै हाम्रो चाहिँ आउनु पऱ्यो क्या सेवा सुविधाहरू। त्यहाँसम्म हामी चाहिँ सचेत हुनुपर्छ, किनभने आउने त हामी त धरातल त हाम्रै ठाउँ हो नि त, गाउँै हो नि त। त्यहीँबाट डाटा लिएर अनि कसलाई समस्या पऱ्यो भनेर हामी सबै सरकारका मन्त्रालयदेखि लिएर सरोकारवालाहरू जवाफदेही हुनु पऱ्यो। हाम्रो डाइभर्सिटी बुझ्नु पऱ्यो नि त। त्यो बुझ्ने एउटा चाहिँ अपाङ्गता सहायता डेस्क राखिदियो भने अनि त्यहाँ जान्छन्, उहाँहरूलाई सजिलो हुन्छ सबै प्रकारको। त्यो डेस्क चाहिँ राख्ने भने पनि छ, कतिले सुरु पनि गरेका छन् होइन। अब अदालतहरूमा पनि त्यो सहायता चाहिँ मन्त्रालयतिर नै राख्नु पऱ्यो क्या त्यो।
यहाँहरू दुवैजनाको महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हजुर, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले अपाङ्गता भएका व्यक्ति, त्यसमा पनि विशेष गरेर महिलाका हकका लागि हामीसँग के कस्तो कानुनी व्यवस्था रहेको छ र त्यसको कार्यान्वयनको अवस्था कस्तो छ भन्ने सन्दर्भमा रहेर जानकारी प्रस्तुत गर्यौं। हवस् त दर्शकवृन्द, अर्को हप्ता हामी फेरि यस्तै जानकारीमूलक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजन। नमस्ते।